Hello and welcome to another video. So आज पनि नेप्सेमा चाहिँ एउटा बियरिस क्यान्डल चाहिँ फर्म भएको देख्न सक्छौँ र आज एउटा बियरिस माराबुजु टाइपको यहाँ क्यान्डल फर्मेसन भएको छ। लगभग 3.79%ले डाउन आउँदाखेरि यसमा चाहिँ 12.3 बिलियनको चाहिँ भोल्युम आएको हामीले देख्न सक्छौँ। र अस्तिको हामीहरूले कम्पेयर गर्ने हो भने अस्तिको भन्दा आज डाउन आउँदाखेरि चाहिँ भोल्युम धेरै आएको यहाँ हामीले देख्न सक्छौँ। र अस्ति चाहिँ एउटा यहाँ डोजी क्यान्डल फर्मेसन भएको थियो र आज फेरि यसले चाहिँ यो अस्तिको डोजी क्यान्डललाई चाहिँ एउटा इन्भ्यालिडेट गर्दै यहाँनिर फेरि एउटा बियरिस क्यान्डल फर्मेसन गरेर अलिकति यहाँनिर डाउनवार्ड प्रेसर नै छ भन्ने जस्तो यहाँ मार्केटले अहिले सिनेरियो चाहिँ देखाइरहेको छ। अब यहाँनिर मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा चाहिँ नेप्सेले चाहिँ यहाँनिर थर्ड वेभ कम्प्लिट गरेर यतातिर एउटा फोर्थ वेभ कम्प्लिट गरेको हुनसक्छ र आउने समयमा नेप्से चाहिँ अब फिफ्थ वेभको लागि जान सक्छ र त्यसको टार्गेट भनेको लगभग 3300को लेभलसम्म चाहिँ हुनसक्छ भनेको थिएँ। त्यो वाला सिनेरियो अहिले पनि पुरै इन्भ्यालिडेट चाहिँ भइसकेको छैन। किन भन्दाखेरि जेनरली अब first second third fourth fifth गरेर बढेको यो मुभलाई चाहिँ हामीहरूले फर्स्ट वेभ भनेर भन्छौँ। त्यसपछि यहाँनिर यसरी डाउन आएको मुभलाई चाहिँ हामीहरूले सेकेन्ड वेभ भनेर भन्छौँ। र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ सेकेन्ड वेभ चाहिँ 0.382देखि 0.786को लेभलको रेन्जमा आएर चाहिँ फर्किने गर्छ। र मैले यहाँनिर तपाईँहरूलाई अस्तिको दिनमा दुईवटा सपोर्टको लेभल दिएको थिएँ, जुन चाहिँ 0.618 र 0.786को लेभल। यो लेभललाई चाहिँ अहिले क्लियरली यहाँनिर ब्रेक गरेर तल क्यान्डल क्लोज भएको हामीले देख्न सक्छौँ। तर पनि जुन एउटा 1 2को सेटअप हुन्छ त्यो चाहिँ यहाँनिर टोटल्ली अहिले नै इन्भ्यालिडेट चाहिँ भइसकेको छैन। एलियट वेभ थ्योरी अनुसार चाहिँ सेकेन्ड वेभ भनेको चाहिँ फर्स्ट वेभको 99%सम्म पनि तल रिट्रेस गर्न पाउँछ। जस्तो कि first second third fourth fifth गरेर फर्स्ट वेभको लागि बढ्यो र सेकेन्ड वेभ एबिसी गरेर डाउन आउँदाखेरि त्यो सेकेन्ड वेभले चाहिँ फर्स्ट वेभको 99%सम्म रिट्रेस गर्न पाउँछ। त्यसैले अहिले नै यो वाला सिनेरियो चाहिँ इन्भ्यालिडेट भइसकेको छैन। तर यो आजको क्यान्डल हेर्ने हो भने चाहिँ यो वाला सिनेरियो पनि इन्भ्यालिडेट हुने पोसिबिलिटी चाहिँ अहिले अलिकति बढेको जस्तो हामीले देख्न सक्छौँ। किन भन्दाखेरि यदि यो लेभल जुन रेन्ज छ यो सपोर्टको लेभल, यो रेन्जमा आएर चाहिँ रिभर्सल क्यान्डल फर्म भएर बिस्तारो माथि क्यान्डल फर्म भएको भए चाहिँ हामीहरूले केही इनिसियल माथि जान सक्छ भनेर कन्फर्मेसन पाउन सक्थ्यौँ। तर यो सपोर्टको लेभलमा पनि यसले चाहिँ अहिले एउटा नेगेटिभ क्यान्डल फर्म गरेको छ र अहिले पनि यहाँनिर खासै बुलहरू एक्टिभ भएको जस्तो देखिएको छैन। अब अहिले पनि हामीहरूले चाहिँ यो वाला सिनेरियो इन्भ्यालिडेट नभएको कारणले गर्दाखेरि फर्स्टमा चाहिँ अहिले पनि म यसलाई चाहिँ 1 2को सेटअपकै रूपमा हेर्छु र यो वाला सिनेरियो कुन बेला मात्र इन्भ्यालिडेट हुन्छ भन्दाखेरि जब चाहिँ यसले यो जुन फर्स्ट वेभको स्टार्टिङ लेभल छ 2610को लेभल, यो लेभललाई चाहिँ यसले ब्रेक गर्छ। त्यसपछि चाहिँ हामीहरूले यो 1 2को सेटअप चाहिँ इन्भ्यालिडेट भयो भनेर त्यसपछि अर्को काउन्ट अनुसार गर्न सक्छौँ। र यदि यसले आउने समयमा यो जुन 2610को लेभल छ यसलाई ब्रेक गरेर तल आउँछ भने चाहिँ त्यसपछि चाहिँ अलिकति सर्ट टाइम फ्रेमको लागि चाहिँ फेरि नेप्से चाहिँ हल्का बियरिस हुन्छ। यसले यो 2610को लेभललाई ब्रेक गर्छ भने त्यसपछि फेरि नेप्से चाहिँ अलिकति तल आउन सक्छ र त्यसपछि मात्र यो बढेर चाहिँ माथि जान सक्छ। र अहिले चाहिँ त्यो वाला सिनेरियो आइसकेको छैन। अहिले पनि यहाँनिर 1 2को सेटअपवाला सिनेरियो चाहिँ भ्यालिड नै छ। र यो वाला अब 1 2को सेटअपको सिनेरियो अनुसार जानको लागि चाहिँ अब आउने दिनमा जस्तो कि भोलिको दिनमा मार्केटमा चाहिँ एउटा राम्रो खालको क्यान्डल फर्म भएर त्यसपछि माथितिरै क्यान्डलहरू फर्मेसन हुँदै बिस्तारो बिस्तारो माथि जान्छ र यो तल्लो लेभलमा आउँदैन भने चाहिँ त्यसपछि 1 2को सेटअपवाला सिनेरियो चाहिँ भ्यालिड नै हुन्छ र त्यसपछि फेरि हामीहरूले यसको नेक्स्ट माथिल्लो टार्गेट चाहिँ हेर्न सक्छौँ। र अहिलेको लागि सर्ट टाइम फ्रेमको लागि चाहिँ कुनै पनि यहाँनिर रिभर्सल क्यान्डल फर्म भइसकेको छैन। र फर्स्टमा चाहिँ अब तपाईँहरूले चाहिँ यो जुन 2610को लेभल छ, 2610कै लेभलको माथि चाहिँ क्यान्डलहरू राम्रोसँग फर्मेसन भएर नेप्से माथि जान खोज्छ कि यसले यो 2610को लेभललाई ब्रेक गर्न खोज्छ त्यो हेर्नुहोला र त्यो पछि मात्र चाहिँ एउटा मेजर डिसिजन लिँदाखेरि चाहिँ राम्रो हुन्छ। यदि यसले 2610को लेभललाई ब्रेक गरेर तल आउँछ भने त्यसपछि यो सर्ट टाइम फ्रेमको लागि चाहिँ नेप्से बियरिस हुन्छ र हल्का तल आउन सक्छ भने यदि यसले यो 2610को लेभललाई ब्रेक नगरिकन अहिले पनि यही माथिकै लेभलमा कुनै राम्रो खालको क्यान्डलहरू फर्मेसन गरेर माथि जान्छ भने चाहिँ त्यसपछि फेरि हामीहरूले हायर प्राइसको लागि चाहिँ हेर्न सक्छौँ। र आजको लागि भिडियो यति नै। तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।